अनुसन्धान गरेको थियो। त्यहाँ गर्दाखेरि तपाईँको त्यहाँ गरिब मान्छेहरू एकदमै हृष्टपुष्ट, एकदम हेल्दी, कहिले बिरामी नहुने भने त्यहाँका धनीहरू मान्छेहरू सधैँ बिरामी भई परिराख्ने। कारण के त भन्दा त्यहाँ अनुसन्धान गर्दाखेरि त्यहाँका गरिब मान्छेहरूले यी अर्ग्यानिक जातको चाहिँ एक किसिमको वनस्पति, समुद्रमा पाइने वनस्पति खाँदो रहेछ उनीहरूले। अनि के रहेछ त्यहाँ अनुसन्धान गर्दाखेरि यसमा जिआरए तत्त्व भेटियो। जिआरए तत्त्व भनेको गामा लिनोलिक एसिड, जुन चाहिँ एउटा कम्प्लिट फुड हो, जुन आमाको दुधमा पाइन्छ, जुन हाम्रो शरीरमा के त भन्दाखेरि 500बाट 3000 mg प्रत्येक दिन चाहिन्छ। तर अहिले हामीले आमाको दुध पिउनु सम्भव भयो त? भएन। होइन, अब सम्भव यो छ। यो खायौँ भने हामीले शरीरलाई चाहिने कम्प्लिट फुड पाइन्छ। यसको मतलब हो कि मल्टिभिटामिन यो हो, किङ अफ इन्जाइम, जुन हामीले खाएका चिजहरूले राम्रोसँग चलाउने काम गर्छ। क्लोरोफिल प्रशस्त छ। क्लोरोफिल शरीरमा छैन भने हाम्रो रेड ब्लड सेल शरीरमा बन्न सक्दैन। त्यसको लागि के छ, शरीरले रिसाइकल गरेर हाम्रो रगतलाई सफा त बनाउँछ, तर त्यो त्यति राम्रो हुँदैन। त्यसले क्लोरोफिल, हरियो हरियो चिजहरू, सागपातहरू हामीले 80% खाइराख्नुपर्छ साइन्स न्युट्रिसन भनाइअनुसार। तर हामीले खान्छौँ त? खान्छौँ। त्यो 20% खानु होला अलिअलि सलाद यसो दुईवटा टुक्रा यसो खान्छौँ हामीले, होइन त? तर अब हामीलाई चाहिँ देशमा हामी सबै छौँ, यो खाइयो भने हामीलाई चाहिँ सबै पूर्ति गर्छ। त्यसैले हामीले यो खान सकिन्छ भने हाम्रो रेड ब्लड सेल बन्नलाई सहयोग गर्छ, होइन? तपाईँको चाहिँ जिआरए तत्त्व पनि पाइयो, सबै चिज। यो भने कम्प्लिट फुड। यो कसले खाने गर्छ त भन्दाखेरि यसलाई हामी यसमा चाहिँ यसको एक्सचेन्ज भ्यालु यदि तपाईँले बिटा क्यारोटिन भनेछ तपाईँको 225 apple, 14 बोतल मिल्क, 7 बोतल राइस, एक sardine, two potato, 200 grapes, five orange, 120 gram cheese, 7 glass of milk, two chickens, यो सबै 12वटा ट्याब्लेटमा पाइन्छ। तर हामीले चाहिँ नर्मली 6 टु 9 खाएर पनि हामीले धेरै 10 केजी, 5 केजी फ्रुटहरू, एसर्टेड फ्रुटहरू खाएर बराबरको तपाईँ त्यति खाँदा पनि शरीरलाई पुग्छ। त्यसैले हामीले सामान्य खाना खानुहोस्, तपाईँ ठिकै छ, तर यो खानुभयो भने शरीरलाई नपुगेको भिटामिन डी, भिटामिन बी के के पुगेको छैन शरीरलाई, यसले कम्प्लिट गर्छ। भिटामिन डी पुगेको के हुन्छ, यता दुख्छ कि झमझम आउँछ, के के हुन्छ, यता दुख्यो भने त डक्टर कहाँ गयो, फेलै पार्दैन। कसैको झम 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 गर्छ, कसैको बक्सी लगाएर भन्न थाल्छ भिटामिन डीको, कसैको हरियो आउँछ यतातिर, होइन, बस्ती टोक्यो भन्न थाल्छन्, होइन? त्यस्ता किसिमका समस्याहरू भिटामिनको कमीले भइराखेको। अब यो खानुहोस्, त्यसै तपाईँलाई त्यसमा प्राप्त हुन्छ। भने टप अर्गनाइजेसन WHO के भन्छ, best food, super food, future food भनेर WHO भन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन भनिरहेको छ। मैले मात्रै बनाएको, मलाई मात्रै विश्वास नगर्नुहोस्, यसले भनिरहेको छ। अनि युएसआले United State Food and Drug एडमिनिस्ट्रेसनले के भनेको छ भन्दाखेरि best alkaline food in the earth, संसारकै अल्कलाइन फुड, होइन, बेस्ट फुड। युनिसेफ जुन बच्चाको लागि स्वास्थ्य शिक्षामा हेर्ने युनिसेफ संस्था हो, त्यसले पनि बच्चाको लागि असाध्यै राम्रो, कुपोषणबाट बच्चालाई जमाउँछ। मैले के भन्थेँ, जिआरए छ, आमाको दुधमा पाइने चिज यहाँ छ, त्यस कारण बच्चालाई बनाउनु अब खाएर त्यो जस्तै बच्चालाई आमाको दुध खुवाइसकेपछि उसलाई दाल भात तरकारी मासु खुवाउनुपर्छ, पर आमाको दुधले पुग्छ नि त। हो, त्यही चिज यसमा पनि छ। त्यसरी कुपोषण लागेका चाहिँ अफ्रिकाको ठाउँहरूमा यो दिइरहेको, यो खुवाएर चाहिँ एकदम राम्रो भइरहेको छ, होइन? भने हामीसँग चाहिँ के छ, क्यान्डीमा छ यो ट्याब्लेट भने क्यान्डी, क्यान्डी भनेको तिन कुने आकारको छ, यो खान पुग्छ। ट्याब्लेट भनेको गोलो हुन्छ, बिचमा काटेको छ भने स्क्रिनमा सिरियलमा पनि हामीसँग छ। भने जिम गर्ने मान्छेलाई 65% प्रोटिन दिएको छ। एस्ट्रोनटहरूले दिइरहेको त नासा वैज्ञानिकहरूको संस्थाले कसलाई दिएको छ? एस्ट्रोनटहरूलाई दिइरहेको छ। भन्नाले तपाईँको मुनमा जाने मान्छेहरूलाई दिइरहेको छ। किन? त्यो त कम्प्लिट फुड हो क्या, सबै चिज त्यसमा छ। त्यस कारणले अब मुनमा जाँदाखेरि, माथि जाँदाखेरि, स्पेसमा जाँदाखेरि तपाईँलाई भात लिएर जान, होइन, बोक्न, दिशा गर्ने समस्या हुन्छ। यो खाएपछि उसलाई प्रोटिन हुन्छ। र नासा वैज्ञानिकहरूले, नासाको संस्थाहरूले उसलाई चाहिँ एस्ट्रोनटलाई दिएको छ। ल हेर्नुहोस्, उसले त मलन्युट्रिसन भएको बच्चाहरूलाई खुवाउनु छ। फेसियल गर्दा पनि यसले चाहिँ तपाईँको फेस